नमस्ते, म Doctor Rajkumar Dhakgada, consultant family physician। आज म विशेष गरी यो क्यान्सरको बारेमा केही अब नयाँ कुरा, मैले अब धेरै वर्ष मैले यो क्यान्सरको बारेमा अब पढेको धेरै वर्ष भएन, 20-25 वर्षदेखि अब दिनदिन अध्ययन गर्छु होइन। मलाई पहिलादेखि नै डक्टर यो चाहिँ एमबिबिएस पढ्दादेखि नै क्यान्सर किन चाहिँ निको हुँदैन भने त्यो चाहिँ भइरहेको थियो कि त्यो क्युरोसिटी भइरहेको थियो। अब कति सयौँ किताबहरू पढ्यो त त्यसको कज न पत्ता लगाएँ न यसको उचित प्रिभेन्सन होइन। अहिलेसम्म कयौँ किताब कति अध्ययन गरेँ, केही लछारपाटो लागेन। अब क्यान्सर विभिन्न क्यान्सरको खास कारणै छैन भन्छ होइन। अनि यसो क्यान्सर भएपछि अब लास्ट स्टेजमा पत्ता लगाउने, क्यान्सर भइसकेपछि उपचार अलिअलि गरे पनि पैसा पनि जाने, सानोतिनो क्यान्सर त अब त्यो अर्ली स्टेजको त्यो त अब निको हुन्छ, धेरै पैसा गरेर पैसा खर्च गरेर। तैपनि क्यान्सर भन्ने बित्तिकै मान्छेलाई त्यो मानसिक तनाव बढ्छ, धन र जनको चाहिँ नाश हुन्छ क्या। अब त्यही भएर त्यो क्यान्सर हामीले चाहिँ मैले धेरै वर्षको अध्ययन अनुसन्धान, अहिले जुन मेरो विभिन्न धेरै वर्षको अध्ययन अनुसन्धान त्यसबाट प्राप्त नलेज र अहिले त्यो नलेजलाई चाहिँ मैले चाहिँ एउटा एआई बेसमा, कम्प्युटराइज एआई बेसमा चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। अब त्यसले चाहिँ त्यो विभिन्न सिमुलेसन मोडलबाट चाहिँ मैले भनेको कुरा आयो कि होइन, त्यो बाहेक पनि अहिले विभिन्न नयाँ नयाँ रिसर्चहरू आएको छ। त्यो रिसर्च फाइन्डिङ्सलाई चाहिँ त्यसलाई चाहिँ अब सामञ्जस्य गरेर नयाँ किसिमको कुराहरू सामान्य सामान्य तरिकाले हामीले किन क्यान्सरलाई चाहिँ रोकथाम किन गर्न सकिँदैन भन्ने कुरामा चाहिँ मैले धेरै सोच विचार गरेर धेरै अध्ययन अनुसार गर्दाखेरि अब विभिन्न जर्नलहरूको जुन विभिन्न संसारभरि जति पनि रिसर्चहरू दिनदिनै भइरहेछ तिनीहरूको चाहिँ खोजलाई त्यसको तिनीहरूको निष्कर्षलाई जोडेर र मैले पनि अब त्यसो भए यस्तो हुनुपर्छ भन्ने किसिमले एउटा नयाँ थेसिस, हाइपोथेसिस तयार पारेर एआई जुन कम्प्युटराइज एआई हुन्छ नि अहिलेको जुन जस्तो च्याट जिपिटी हुन्छ, जेमिनी हुन्छ, डिपसिक हुन्छ, यो अहिले नयाँ एआई टुलहरू आएको छ। तिनीहरूमा जुन चाहिँ त्यसलाई चाहिँ यो कुनै पनि कुराको यो अध्ययन अनुसन्धान यो चाहिँ ठिक हो कि हो कि उसले चाहिँ टेस्ट गर्छ कि हाइपोथेटिकली काल्पनिक रूपमा जुन टेस्ट गर्छ म्याथमेटिकल विभिन्न फर्मुला लगाएर टेस्ट गरेर यो चाहिँ ठिक हो भन्ने कुरा एआईमा जुन पोजिटिभ जुन नतिजा आएको चाहिँ प्रायः जसो चाहिँ क्लिनिकलहरूमा चाहिँ राम्रै नतिजा हुन्छ। किनभने त्यसले चाहिँ सैद्धान्तिक अघिसम्म जति पनि फाइन्डिङ जुन अनुसन्धानबाट प्राप्त नतिजाहरूको उसले चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्छ र अनि हाम्रो जुन हाइपोथेसिस हुन्छ जुन त्यसलाई चाहिँ हो होइन भनेर उसले टेस्ट गर्छ क्या। अनि त्यसले गर्दाखेरि हामीलाई नतिजा दिन्छ। त्यसै अनुसन्धानको नतिजाको रूपमा यहाँ हामी क्यान्सर भनेको के हो, यसले क्यान्सर भनेको हामी नयाँ तरिकाले बुझ्नुपर्छ कि क्यान्सर भनेको एकै चिज चोटि हुने कुरा होइन। क्यान्सर बनाउने जुन सेलहरू जस्तै क्यान्सर स्टेम सेलहरू हुन्छ, नर्मल स्टेम सेलले चाहिँ नर्मल सेलहरू चाहिँ उत्पादन गर्छ भने जस्तै बिग्रेको स्टेम सेललाई चाहिँ हामीले चाहिँ क्यान्सर स्टेम सेल पनि भन्न सक्छौँ। त्यो क्यान्सर स्टेम सेलले क्यान्सरको कोशिकाहरू उत्पादन गर्छ कि यो क्यान्सर स्टेम सेल चाहिँ हाम्रो शरीरमा दिनदिनै चाहिँ उत्पादन गरिरहेको हुन्छ र हाम्रो शरीरमा भएको चाहिँ P53 भन्ने चाहिँ ट्युमर सप्रेसर जिनले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्छ र अन्य विभिन्न हाम्रो चाहिँ रोगसँग लड्ने क्षमता को जुन सिस्टम हुन्छ इम्युन सिस्टमले त्यसलाई चाहिँ नष्ट गरिरहेको हुन्छ कि यो दिनदिनै चलिने प्रक्रिया हो। जब हाम्रो शरीरमा यसको लागि चाहिँ भिटामिन डी भनेको एकदम इम्पोर्टेन्ट हो कि जब यो हाम्रो शरीरमा विभिन्न इन्फेक्सन, विभिन्न क्यान्सर गराउने तत्त्वहरू र धेरै टेन्सन, चिन्ता, स्ट्रेस, कुनै प्रकारको स्ट्रेस, फिजिकल, मेन्टल, बायोलोजिकल होइन, कुनै किसिमको स्ट्रेसले गर्दाखेरि हाम्रो शरीरमा त्यो चाहिँ यो क्यान्सर स्टेम सेल बन्ने प्रक्रिया धेरै छिटो छिटो हुन्छ। त्यसै गरी चाहिँ ट्युमर सप्रेसर जिन P53 चाहिँ कम उत्पादन हुन्छ। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा जब चाहिँ क्यान्सर स्टेम सेल हाम्रो शरीरमा हाबी हुँदै हुँदै जान्छ र ट्युमर सप्रेसर जिन P53 कम हुँदै जान्छ र भिटामिन डीले चाहिँ तिनीहरूलाई चाहिँ न्युट्रलाइजेसन गर्दा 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 जस्तै P53 tumour suppression जिनलाई चाहिँ काम गर्नको लागि भिटामिन डी प्रशस्त मात्रामा चाहिन्छ। अब त्यो गर्दा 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 भिटामिन डीमा त एकदम कम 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 हुँदै जान्छ क्या। अनि त्यो एकदमै कम हुँदै लामो समयसम्म कम हुँदै गएपछि अनि क्यान्सर स्टेम सेल चाहिँ बढ्दै बढ्दै जान्छ र सानो एकदम मसिनो त्यो ट्युमरहरू चाहिँ त्यो झन् झन् बिस्तारै बिस्तारै ठुलो ठुलो हुँदै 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 गरेर लास्टमा धेरै अत्यधिक भइसकेपछि मात्र हामीले पछि क्यान्सरको रूपमा कुनै गाँठो आउने, रगतहरूमा चाहिँ खराबी हुने, जस्तै हेमोग्लोबिन धेरै कम हुने, सेतो रगत धेरै कम हुने अथवा WBC high low हुने, ब्लिडिङ हुने, त्यसपछि एकदम थकान हुने, एकदम ज्वरो आउने, घाउहरू छ भने निको नहुने, भित्र कुनै पनि गाँठोहरू ठुल्ठुलो हुँदै जाने होइन, अब फोक्सोमा छ भने फोक्सोमा धेरै खोकी लाग्ने, त्यस्तो लास्टमा मात्र देखा पर्छ। त्यसको अर्थ के हो भनेदेखि हामीले चाहिँ सुरुमा नै दिनदिनै क्यान्सरको प्रिभेन्सन गर्नु पऱ्यो क्या। त्यसो भिटामिन डी लेभल चाहिँ एआईको जुन अनुसन्धानले के बताएको छ भने हाम्रो optimum level of vitamin D, vitamin डीको चाहिँ अप्टिमम लेभल चाहिँ 40देखि 60 नानोग्रामसम्म चाहिँ त्यो मिनिमम कायम गर्नुपर्छ क्या। प्रायः जसोको मान्छेहरूको चाहिँ 40भन्दा कम नै हुन्छ, 30भन्दा कम नै हुन्छ, कसै कसैको त धेरै रोगीहरूको 20भन्दा कम नै हुन्छ क्या। अब भिटामिन डी चाहिँ अब मान्छेले चाहिँ अब 30सम्मकोलाई पनि धेरै जसो डाक्टरले नरम 30-35लाई पनि एकदम नर्मल भन्छ, तर त्यो होइन, हामीले 40भन्दा कम्तीमा 50देखि 60 हुनु पर्यो क्या हाम्रो भिटामिन डी लेभल। अनि भिटामिन डी लेभल त्यति भएपछि मात्र त्यसले क्यान्सर स्टेम सेललाई चाहिँ न्युट्रलाइज गर्न सक्छ क्या हाम्रो शरीरले। त्यही भएर चाहिँ सबभन्दा सजिलो, राम्रो, भरपर्दो उपाय भनेको हामीले चाहिँ 100मा 90% नेपालीहरूलाई भिटामिन डीको कमी नै हुन्छ होइन। यो उमेर बढ्दै जाँदाखेरि, स्ट्रेस गर्दाखेरि, खानाबाट कम प्राप्त हुने भएकोले अब भिटामिन डी अब 60,000 युनिटको हप्ताको एकचोटि खान सकिन्छ र समय समयमा हामीले चाहिँ भिटामिन डीको लेभल जाँचेर रगतबाट जाँच्न सकिन्छ। 40देखि 60को बिचमा राख्नु पर्यो क्या। त्यति राख्न सक्यो भनेदेखि हाम्रो क्यान्सर लाग्दैन क्या, 100मा 70 लाग्दैन, 30 अर्को अर्को एकदम विशेष कारणहरूले त अरू विभिन्न कारणहरूले क्यान्सर लगाउने तत्त्वहरू धेरै हाबी सक्रिय भएपछि त्यो विभिन्न अर्को कारण 30%लाई जोगाउन सकिँदैन, तर 100मा 70% चाहिँ भिटामिन डी लेभल चाहिँ टाइम टाइममा जाँचेर 40देखि 60 न्यानोग्राम पर लिटरको त्यो चाहिँ रेन्जमा चाहिँ हामीले राख्नु पर्यो के। त्यति राख्यो भनेदेखि हामीले चाहिँ क्यान्सरलाई चाहिँ हामीले चाहिँ दिनदिनै क्यान्सर गराउने क्यान्सर स्टेम सेललाई चाहिँ न्युट्रलाइज गर्छौँ के। यो कुराले तपाईँहरूले बुझ्नुभयो भने क्यान्सर चाहिँ दिनदिनै भइरहेको हुन्छ, किनभने क्यान्सर उत्पादन गर्ने जुन क्यान्सर स्टेम सेल दिनदिनै बनिरहेको हुन्छ, त्यसलाई दिनदिनै हाम्रो शरीरको भिटामिन डीको लेभलले त्यसलाई चाहिँ न्युट्रलाइज गरिरहेको हुन्छ। अर्थात् हामीले चाहिँ दिनको 1 घन्टा घाम ताप्नु पर्यो र विभिन्न रोगहरूको कारणले रोगी अवस्थामा धेरै उमेरको कारणले यो चाहिँ कमी हुने हुनाले यसलाई चाहिँ भिटामिन डीको लेभल हामीले कन्ट्रोलमा राख्नुपर्छ र त्यसले गर्दाखेरि क्यान्सर रोकथाम गर्न सजिलो हुन्छ हैन, एकदम सजिलो, 100मा 70% रोकथाम हुन्छ है त। यो कुरा सबैले जानौँ। धन्यवाद। केही तपाईँले प्रश्न सोध्नु छ भने कमेन्टमा क्यान्सरको कुनै किसिमको कमेन्ट छ भने कमेन्ट गर्नुहोस्।